सो अब नापी नक्साकै भरमा चाहिँ तपाईँले एरियाहरू क्यालकुलेट गर्न मिल्छ है। सो कसरी मिल्छ भने चाहिँ तपाईँहरूले चाहिँ areaplotter.housedesigninnepal.com भन्ने वेबसाइटमा आउनुहोला र यता ओपन the calculator भन्ने अप्सन छ, त्यहाँ क्लिक गर्नुहोला। र त्यहाँ क्लिक गर्नु भइसकेपछि चाहिँ हजुरले आफ्नो चाहिँ एउटा इमेज जुन चाहिँ ट्रेस म्याप हुन्छ त्यो अपलोड गर्नु होला है। अल सेट भन्छ। अल सेट भइसकेपछि हजुरले फर्स्टमा गर्नुपर्ने काम भनेको यता रिफरेन्स पोइन्टहरू एड गरिदिनुपर्छ है। सो तपाईँको ट्रेस म्यापको नक्साको स्केल जति पनि हुनसक्छ, 500, 1000, 1200 कति कति छ होइन, त्यो अनुसारको जति पनि हुनसक्छ। तर A3 पेपरमा छ प्रिन्ट भएको छ भने यसको रिफरेन्स लेन्थ भनेको सधैँ पनि 27.5 सेन्टिमिटर हुन्छ है। सो हामी सेकेन्ड नम्बरमा आएर चाहिँ 1:500 भनिराख्छौँ र हामीले नोन लेन्थमा चाहिँ तपाईँको अन the paper भन्ने सेक्सनमा गएर चाहिँ 0.275 मिटर अथवा 27.5 सेन्टिमिटर भनेर राख्दा पनि भयो है। हाम्रो अब रिफरेन्स सेटहरू भयो स्केलिङको लागि। अब हाम्रो पालो नक्सा नापी है। अब हामीले टिक गरेको सेक्सन भनेको हाम्रो जग्गा भएको छ र यसमा हामीले चाहिँ अब पोइन्ट्सहरू सेलेक्सन गर्छौँ। अब हामी जति प्रिसाइज भएर गरे पनि भयो अथवा तपाईँले ऱ्यान्डमली एउटा बक्स बनाए पनि भयो है। यसरी बनाइसकेपछि तपाईँको यहाँ पुरै लम्बाइ चौडाइ सबै नै आउँछ र लम्बाइ चौडा सबै आइसकेपछि तपाईँ कहाँ जानु पऱ्यो भने चाहिँ यहाँ क्यालकुलेट भन्ने अप्सनमा जानु पऱ्यो है। यहाँ सबै रिक्वायरमेन्ट ट्राङ्गुलेसन फुलफिल भइसकेपछि हजुरको यतापट्टि चाहिँ एरिया यसरी आउँछ। एरिया कति रहेछ भने चाहिँ 111.21 मिटर स्क्वेयर, यो 3 आना 1 पैसा 3 दाम र 1 कट्ठा र 15 धुर रहेछ है। यसरी चाहिँ हामीहरूले चाहिँ नापी नक्सा चाहिँ वेबसाइटबाट नै मजाले मेजर गर्न मिल्छ। र तपाईँलाई प्रिन्ट गर्नु पऱ्यो भने यहाँ पिडिएफमा क्लिक गर्नुहोला र यसरी तपाईँको चाहिँ प्रिन्ट पेपरहरू आउँछ र तपाईँले यसरी प्रिन्ट मजाले गर्न मिल्छ है। सो यसमा डिफ्रेन्ट धेरै अपडेट्सहरू आउँदैछ। यस्तै इन्फर्मेटिभ भिडियोको लागि do follow for more. Happy building.